यो हाम्रो सुन्दर गाउँ तोरी फुलेको बेलामा यति सुन्दर देखिन्छ आरुटार। यो आरुटारको मूल सिँचाइ नहर हो र त्यो जनशक्ति आधारभूत विद्यालय सिरानमा। अनि यो तोरी फुलेको बेलामा आरुटारको मनमोहक दृश्य यति सुन्दर छ। त्यो पारीको बसेरी डाँडा, त्यो गणेश हिमालको चुचुरो, यो आरुटार, यो आरु पोखरी, त्यो चुचुरो देवीथान। कति सुन्दर छ आरुटार हैन? तोरी फुलेको बेला तोरी र गहुँ यतिखेरको खेती निकै सुन्दर छ, मनमोहक दृश्य। आरुटार हेर्न लायकको छ यतिखेर चाहिँ। यहाँ बच्चाहरू पक्कै पनि माछा कुलोमा अलिअलि आएको माछा मार्न लागेको जस्तो छ त्यहाँ बच्चाहरूले त्यहाँ हो। ल हाम्रो यहाँ गाउँको बुढाहरूले माछा मार्दैछन् कुलोमा। ल देखाऊ त माछा समाएर हेरौँ कतिको माछा छ। ल यहाँ बच्चाहरूले माछा मार्दैछन् आरुटारको मूल नहरमा। यतिखेर पानी नआएको मौका पारेर होइन। खै कति मारे माछा? खै ओहो हो, ल हाम्रो भान्जा रियुज खै खै देखाउ त। अँ माछा त मारेर रहेछ नि त। अँ ल ठिक छ। अँ यी माछाको डन हो नि यो केटा होइन? ल ठिक छ। म चाहिँ आज वास्तवमा हाम्रो तोरीबारी हेर्न आयो। तोरीबारी हेर्ने क्रममा आरुटारमा फुल्दै गरेको तोरीबारी तपाईँहरूलाई पनि अवलोकन गराउँ भन्ने सोचका साथ आज म आरुटारको तोरीबारी खै कत्रो अठाइ देखाउ त, फेरि अठाइ मैले माछा देखाउँछु भने खै ठुलै हो कत्रो कत्रो यत्रो है। अनि तिमीहरू कति पाँचजनालाई एकवटा पुग्यो? अँ ए ए ए ए ए ल ठिक छ, पाँचजनालाई एकवटा पुग्यो। ल ठिक छ। हाम्रो मामा यहाँ तोरीबारीमा पक्कै पनि पानी लाउन खोज्नु भएको जस्तो छ। किसानहरू व्यस्त छन् भनौँ न बारीमा। के गर्न लाग्नु भयो मामा? ए ल ठिक छ। म हाम्रो तोरीबारी हाम्रो राम्रो रहन्छ तोरी भनेपछि यो तोरीबारी हाम्रो हो है। हाम्रो तोरी राम्रो रहन्छ, मैले देखिसकेँ। यो तोरीबारी हाम्रो हो, यो तोरीबारी हाम्रो हो। तोरी के भयो त्यस्तो? यो चाहिँ तोरी हाम्रो है। ल ठिक छ। यो मूल नहर, बच्चाहरू यहाँ पानी नआएको म मौका छोपेर माछा मार्दैछन्। बच्चाहरूले माछा मार्नलाई अर्काको बारीमा पानी लगाइदिएछन्, यस्ता बदमास बुढाहरू। ल ठिक छ। म अब तोरीबारीको कान्ला कान्लै हिँड्छु। गाउँ छ बिचबिचमा, तोरी छ, हरियो पहेँलो सुन्दरता, आँखा छ आँखा। आरुटारको तोरीबारी ल हेर्नुहोस् कति मनमोहक दृश्य छ होइन त। ल म यहाँनिर एउटा दुःखको आरुटार, ल आरुटारमा चाहिँ यो सुन्दरता आरुटारको यति सुन्दर छ आरुटार होइन त। यो गाउँ ल हाम्रो किसानहरू तोरीमा पानी लाउँदै हुनुहुन्छ। म चाहिँ बारी देखाउँदैछु होइन, धेरै सुन्दर छ। यसरी पानी लाउँदै हुनुहुन्छ, बिचबिचमा लसुन प्याज। तर आरुटारमा तरकारी खेती चाहिँ निकै कम हुन्छ है। धान, गहुँ, तोरी, मकै यो चाहिँ पर्याप्त मात्रामा गरिने खेतीबालीभित्र पर्छन्, होइन त। यो शाखा नहर सिँचाइ हुँदैछ। आज तोरी फुल्या बेला राम्रो भिडियो बनाइदिउँ न भनेर तालिममा त तालिम रहेछ त नि। ए हाम्रो मामाहरू यहाँ चाहिँ पानी लाउँदै हुनुहुन्छ बारीमा, बकुला उफ्रिरहेका छन्। मैले यो माथिको चाहिँ हाम्रो माझी गाउँ हो होइन, हुन त अहिले त्यहाँ माझीहरू मात्रै छैनन्, धेरै जात जातिहरू मिसिएका छन्। यहाँ हाम्रो सिरानमा हाम्रो साथी टिकाराम सोल्टीको घर टलक्क टल्किया छ बाँसको घाङको आडमा हो। यो चाहिँ हाम्रो सन्दीप श्रेष्ठको माछा पोखरी। ला सब देखाइदिएँ मैले आज। कति सुन्दर छ क्या घर, आमा कस्तो सुन्दर यार। बकुलाहरू यसरी माछा खानलाई आएछन्। तल जानु, तल आएन। माछा पनि छ, केरा। ल सुन्दरताको धनी मेरो गाउँ आरुटार, निकै सुन्दर छ। ए आलु खेती पनि भइरहेको छ यहाँ। आलु त्यहाँ आलु, मेरो चतुर्दाईको आलु, लसुन प्याज। तरकारी खेतीमा चाहिँ जोडै गर्दैनन् क्या हाम्रो गाउँतिर होइन। यो फेरि माछा पोखरी, सन्दीप श्रेष्ठको अर्को माछा पोखरी। ल कस्तो, ल अब अर्को साइडबाट मैले ऊ परबाट देखाएको जनशक्ति आधारभूत विद्यालय त्यही हो। यो बिचमा चाहिँ भएका घरहरू वास्तवमा यो बस्तीलाई माझी बस्ती भन्ने गरिन्छ, भए पनि अहिले चाहिँ सबै जात जातिहरूको उपस्थिति देख्न सकिन्छ। तर वास्तविक गाउँ टोलको नाम चाहिँ माझी बस्ती नै रहनेछ। यो चाहिँ नै भयो। यो हाम्रो मूल बाटो, यो चाहिँ मूल बाटो। यो चनौती, डाँडा गाउँ, पैसा होइन, आरबाङ, अलौचे, कल्लेरी, त्यस पछाडि लिएर आफ्रिक सबै जाने बाटो चाहिँ यही यो मूल बाटो। यो यसले धेरै लगभग आरुघाटको 9 नम्बरबाट सुरु भएर 10 नम्बर, 5 नम्बर, 6 नम्बर, 4 number, 3 number र 7 नम्बर सब आरुघाटको सबैभन्दा धेरै वडाहरूलाई टच गर्ने बाटो चाहिँ यही नै हो। यति सुन्दर छ यो भने। यता आएर फेरि अर्को ठुलो बस्ती, यहाँबाट तल चाहिँ ठुलो बस्ती छ हाम्रो गाउँमा। यहाँबाट तल नेवार गाउँ, त्यस पछाडि फेरि दलित बस्ती, त्यस पछाडि फेरि नेवार गाउँ, त्यस पछाडि दराई गाउँ, तार पछाडमा फेरि सुन्दर बस्ती। यहाँबाट तल मेन ठुलो गाउँ चाहिँ यहाँबाट तल छ, यहाँबाट सुरुवात हुन्छ। यो बिचको खेतीयोग्य जमिन, ए फेरि तल पनि त्यस्तै छ खेतीयोग्य। त्यो देखिएको गढेस हिमाल भइहाल्यो, मैले अघिदेखि देखाएको होइन। र अब यो खाली घर हाम्रो सरिता दिदीको। अब मान्छेहरू यति सुन्दर गाउँ छोडेर काठमाडौँको बसाइ, चितवनको बसाइ गर्ने क्रम पनि त्यत्तिकै छ होइन। फेरि बाहिरबाट आरुटारलाई रोज्दै आएर बस्ने यहाँको क्रम पनि त्यत्तिकै छ, आरुटार छोडेर जाने क्रम पनि त्यत्तिकै छ। यो आउने र जाने क्रम चाहिँ आरुटारमा भइ नै रहेको छ। पुरानाहरू गएका छन्, नयाँहरू आएका छन्, यस्तै छ। आरुटारको पिपल गाउँ, यो आरुटारको पिपल गाउँ, पिपल गाउँ चौतारामा, चौतारा अहिले मुड्याइएको छ र पहिलाभन्दा थोरै आकर्षक पनि बनाएको छ चौतारालाई चाहिँ। यो पिपल गाउँ वास्तविक यो चौतारा चाहिँ हाम्रो स्वर्गीय समाजसेवी भुवन प्रसाद श्रेष्ठज्यूले निर्माण गर्नुभएको हो। र अहिले चाहिँ अलि आकर्षक हाम्रो यो यहाँबाट दलित बस्ती सुरु हुन्छ। दलित बस्ती चाहिँ अलि व्यवस्थित, सुन्दर र अब धुलो रहित नै छ भनौँ। यो मेरो घर, यो देखिएको अघिको पिपल गाउँ चौतारा त्यो भइहाल्यो, बुढापाकाहरू गफ गर्दैछन्। यो मेरो घर, म मेरो घरबाट पनि आरुटारको तोरीबारी देखाउँछु त मेरो घरको छतबाट। ल म मेरो घरमा प्रवेश गरेँ। ओके, हाम्रो घरबाट आरुटारको तोरीबारी कस्तो देखिन्छ त्यो पनि देखाउँछु है त। ल यो टोयलेट सोयलेट सबै खुल्लै रहेछ त्यहाँ। मेरो घरको कौसी यहाँबाट त देखिँदैन, माथि टपमै जानुपर्छ। हाम्रो घरको चाहिँ छतैमा लोकल कुखुरा पालिया छ। यो लोकल कुखुरा यी छतमै छ लोकल कुखुरा त। ल यो बस्ती पनि दलित बस्ती हो के अरे होइन। र यो चाहिँ आरुघाट झर्ने, त्यो हाँगा देखिएको तल गएको बाटो पनि आरुघाट झर्छ, यताबाट पनि भन्ज्याङ हुँदै गोर्खा जान मिल्ने आरुघाट टच भएर आरुघाट बजार र मेन विद्युत चोक झर्ने बाटो चाहिँ तल्लो सिधो। यतिखेर म घरको एकदम टपमा छु र यो देखिएको तोरीबारी नहर र यतापट्टि देखिएको चाहिँ बाटो, त्यो चौतारो अनि त्यस पछाडि लिएर यता त्यतापट्टि बन्दै गरेको छात्रावास क्याम्पसको, भीमोदय बहुमुखी क्याम्पसको छात्रावास पनि त्यहाँ बन्दैछ। र यो तल गएको यो बाटो चाहिँ यहाँबाट बाटैबाट देख्न सक्नुहुन्छ ल, हेर्नुहोस् त। यो एउटा बाटो दलित बस्तीको, यो एउटा बाटो हाम्रो तल्लो नेवार गाउँ जाने बाटो, अनि यो एउटा बाटो दराई गाउँ पनि पुग्छ। त्यस पछाडि लिएर सिधै भन्ज्याङ झरेर गोर्खा, त्यस पछाडि त्यो तल्लो बाटो आरुघाट बजार हुँदै फेरि त्यताबाट काठमाडौँ जान पनि त्यो तलको बाटो प्रयोग गर्न सकियो, गोर्खा जान पनि सकियो भने अब यतापट्टि डिलमा पनि एउटा बाटो छ, त्यो पनि दराई गाउँ हुँदै लगभग लगभग आरुटारको रिङ रोड चाहिँ बन्ने बाटो भनौँ त्यो डिलको चाहिँ छ। अनि यो चाहिँ बच्चाहरू खेलिराखेका छन्। त्यो माथि रातो माटो भएको ठाउँ चाहिँ हाम्रो खानेपानीको ट्याङ्की बन्दैछ, लगभग लगभग 5-7 करोडको लागतमा। त्यो फिल्टर, त्यो चाहिँ पानी एकदम पिउनको लागि भनेर फिल्टर योग्य, पिउन योग्य फिल्टर पानी, त्यो मिनरल पानीको चाहिँ त्यहाँ प्रोजेक्ट तयार हुँदैछ। आरुटार आरुघाट खानेपानी त्यसको समिति त्यो परिचालन समिति रहनेछ। ल मैले देखाएँ, कस्तो लाग्यो हाम्रो गाउँ र ठिक लाग्यो लागेन होइन, राम्रो लाग्यो लागेन मेरो गाउँ। अब यसो कमेन्ट, लाइक, सब्सक्राइब सबै गरेर कस्तो लाग्यो। अब फेरि म गाउँ गाउँ टोल टोलभित्र पनि देखाउँछु। यदि यो चाहिँ तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने त्यस पछाडि यहाँबाट तल हाम्रो बिजुली ट्याङ्की, दराई गाउँ, नेवार गाउँ लगायत सम्पूर्ण चाहिँ टोल बस्तीहरूलाई तल फाँडकाटे, ओडारे धेरै छ देखाउनु पर्ने। यदि इन्ट्रेस्ट भए चाहिँ म देखाउने कोसिस गर्नेछु। यद्यपि यो भिडियो चाहिँ कस्तो लाग्यो यसो लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला भन्न चाहन्छु होइन।
यहाँ चाहिँ सानो ड्रागनको बोट छ, ड्रागन लगाएको छु मैले यहाँ। यो पनि ड्रागनकै हो, यहाँ फल्छ, फलिरहेको छ, खाइयो ड्रागन। यो छत फोहोर भयो भन्नु होला, यो पनि ड्रागन फ्रुट हो, यो पनि खाइरहेको छौँ हामीले, ड्रागन फलिरहेको छ। ल जे जस्तो भए पनि यो भिडियो कस्तो भयो होइन, मैले भने एउटा चाहिँ सुझाव स्वरूप कमेन्ट, लाइक, सब्सक्राइब गरेर चाहिँ सुझाव स्वरूप भनिदिनु हुन अनुरोध गर्दछु। र मैले आगामी दिनहरूमा पनि यस्तै यस्तै किसिमका भ्लगहरू त मेरो आइ नै रहन्छ। त्यस्तै पनि भ्लग भनेर भ्लगै त आउँदैन, फेरि पनि यो चाहिँ भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। ल है त।